हजुर, नमस्ते, नमस्कार साथीहरूमा। आज यो तपाईँलाई आज एउटा अनौठो कुराहरू म तपाईँलाई देखाउन गइरहेको छु। अनौठो कुरा जस्तै कि हामीले सुनिरहेको ड्राइभरलेस गाडी आउँछ, ड्राइभरलेस गाडी खै भनेर भन्थ्यो नि, आज प्रत्यक्ष हजुरहरूलाई म ड्राइभरलेस गाडी देखाउँदैछु है त। यो एउटा चाहिँ एकजना साथीले अलरेडी गर्नु भएको, अनि त्यो हजुरहरूलाई मैले चाहिँ यो देखाउन चाहिँ गइरहेको छु। ड्राइभरलेस गाडी जो कि बिना ड्राइभरको पनि चल्ने एउटा गाडी है त। अलरेडी यो तपाईँहरूले चाहिँ देखेर धेरै ठाउँमा पनि यो अब यो आउने चाहिँ भएर भनिराखेको हो। यहाँ तपाईँहरूले पनि हेर्नु होला होइन, यो ड्राइभरलेस गाडीमा कतिको चाहिँ कम्फोर्टेबल हुँदो रहेछ भन्ने कुराहरू हो। यहाँ तपाईँको अलरेडी अब यो चल्न सुरु भयो, हेर्नुहोस् जति मान्छे चलायो त्यही चलिरहेको छ होइन, चल्न सुरु भएको छ। अनि यसले आफ्नो लोकेसनहरू दिइराखेको छ, लोकेसनहरूबाट चाहिँ अगाडि बढिरहेको छ कि उहाँहरू चाहिँ बसेर एकदमै होइन रमाइराख्नु भएको छ। र यो गाडी आफ्नो चाहिँ गतिमा चाहिँ कुदिराखेको छ, जता साइडमा जानु छ आफ्नो गतिमा गइरहेको छ यो गाडी। त्यो हिसाबले हेर्नु त, त्यो ड्राइभरलेस गाडी आउँछ आउँछ भन्दा भन्दा आखिर आयो नि त। र उसले हेर्नुहोस् रेड लाइट बलेको छ, रेड लाइट बलेको बेला पनि गाडी रोक्यो अटोमेटिकली। अब उसको जब ग्रिन लाइट हुन्छ अनि गाडी अटोमेटिक हिँडेको छ होइन।
के हो ट्याङ्किङ गर्छ फेरि?
अनि हेर्नुहोस् आफ्नो हिसाबले आफ्नो गतिमा चाहिँ ऊ गाडी दौडिराखेको छ।
बेल्टै आउँदैन।
त्यही भएर चाहिँ के छ भने चाहिँ संसार भन्छ नि त्यसलाई डेभलप भइसकेको हो र टेक्निकल एआईले चाहिँ
टाइममा लाग्यो भने जाने।
अगाडि कहाँ लाग्छ?
फड्को मारिसकेको हो, जहाँ आज इन्टरनेटको एआईको सिस्टमले चाहिँ एउटा चाहिँ गाडी ड्राइभरलेस गाडीहरू हिँडिराखेको छ। त्यसैबाट मान्छेले चलाएको, बरु मान्छेले बरु चाहिँ ठोक्काउलो गर्लो, तर ऊ चाहिँ एकदम करेक्ट ठाउँ, करेक्ट टाइम, करेक्ट लोकेसनमा पुग्ने हो होइन।
सबै हो नि त।
यहाँ तपाईँको हेर्नुहोस् अलरेडी उसले आफ्नो चाहिँ हिँडेको छ। तपाईँको चाहिँ जस्तै अब रेड लाइटहरू भयो भने
हेर्छ अब।
Almost there. Don't forget your phone, key,
रोकेको छ होइन। अगाडि गाडी अलरेडी बिस्तारै हिँडेको छ भने उनी बिस्तारै हिँडेकै छ।
यहाँ लाइभ यसरी आइरहेको रहेछ।
भनेपछि त्यो एउटा चाहिँ सेन्सरबाट अलरेडी एआई फिट गरिदिएको छ होइन, मजासँग हिँडेको छ।
त्यही त, बिर्सिनु हुँदैन, सामान बिर्सेला भनेर सम्झाएको नि।
हेर्नुहोस् त, अब तपाईँको राइट साइड जाने यो गाडी, राइट साइड जाने गाडी अराइभल इन 2 मिनट होइन एट हुनेछ, 1 बजेर 45 PM भएर रहेछ है त। अब यो तपाईँको चाहिँ अब यो 2 मिनटमा उसले आफ्नो ठाउँमा चाहिँ डेस्टिनेसन ठाउँमा लगेर उसले चाहिँ छोड्ने हो यो।
खतरा छ नि हौ गाडी त है। यो त
अन्त कस्तो लागिरहेछ त, एकदम जबरजस्त।
भिडियो सबै लिएर हिँड्छ भने सान फ्रान्सिस्कोमा गाडी चलाउन मान्छेलाई गाह्रो मान्छे क्या।
अब हिँड्न थाल्यो, हिँड्न थालेपछि ऊ फेरि राइट साइड घुम्ने होइन त, राइट साइड मजासँग मान्छेले घुमाए जस्तो गरेर राइट साइडमा घुम्ने।
नर्मलै टाइममा पनि बाटो सानो बाटो
गाह्रो नि।
यसलाई कता रोक्छ हेर्नुहोस्।
ए, यहीँ हो?
हेर्नुहोस्
ए
है,
ओलो गरौँ।
ल, thank you गुरुजी।
एकछिन यसले रोकेको छैन जस्तो छ हाम्रो।
अब राइट साइडमा लगेर
रोकेछ कि
रोक्यो रोक्यो।
चाहिँ
होइन नि,
रोकेछ कि त्यसलाई उसले गाडी अगाडि उसको नि स्टप
आफ्नो ठाउँमा लगेर यसले चाहिँ रोकाइदिन्छ।
pull
हुन्छ नि त।
ए साइड, यता साइड गरेर रोक्ने रहेछ क्यारे।
Finding spot for pull over भन्दैछ। यो ट्रिप इन भन्छ के भन्छ नि, त्यहाँनिर रोक्छ सायद।
त्यताबाट मान्छे आउँदैछ
हेर्नुहोस् अब यो गयो, यो गएर आफ्नो चाहिँ साइडमा
मान्छे छैन, ट्याक्क ट्याक जहाँ भने त्यहीँ रोकिन्छ।
गाडी जाने, रोकिने जाने।
सिस्टम है, ऊ ठ्याक्कै रोक्ने ल्याएर ल टक्क सिध।
यहाँ होला है।
अब के भन्छ
हेर्नुहोस्
You're here. Please make sure it's clear before exiting.
Last.
Okay, मान्छे
धन्यवाद।
ल, thank you, thank you. अब चाहिँ कोही छैन, ऊ त्यसरी घुमिआउँछ।
उत्र्यो, गाडी गयो।
No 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 no.
अब गएको पनि खिचिराख हुन्छ।
ल।
हेर्नुहोस् है, माथि सेन्सर लागेको छ, जीपिएस। यहाँबाट चाहिँ गाडी